चाहिँ अघि मैले पोलेको रोटी, अनि यो चाहिँ अन्डा ब्रेड, अनि यो चाहिँ टिम्बुरको अचार, टमाटर, यसरी खाँदा मिठो हुन्छ। यो चाहिँ नमस्ते सेवारो, गुड मर्निङ सम्पूर्ण मेरो साथीहरूमा, युट्युब साथीहरूमा। आज चाहिँ मैले यो ईजरायलीहरूले खाने यो लखु भन्ने चाहिँ म बनाउँदैछु। आजको मेरो भ्लग हुनेछ यहाँ। अनि मैले यहाँ ताईमा लगाइसकेँ होइन, एक एक डाडु गर्दै लाउनुपर्छ। यो मैला चाहिँ यो आएन। यसरी यो चाहिँ पाक्न आँटेको छ, यसलाई छोप्नु मिल्दैन। यसलाई चाहिँ नछोपिकन यसरी पकाउने हो। यो सेतो सेतो सबै हराउँछ। अनि म चाहिँ यो चाहिँ पाकेको हुन्छ है। म चाहिँ अहिले चना खाँदै बोलिरहेको छु। पाक्न आँट्यो अब। स्पेसल यो चाहिँ पाकिसक्यो होइन, यसरी पाक्ने हो। मैले अघि मिलाउनु यसरी निकाल्ने है। भिडियो बनाउनु नजान्नु पनि गाह्रो के, गाह्रो गाह्रो। पट्लक्कै पल्ट्यो त, यस्तो हुन्छ। यहाँ राख्ने हो यसरी। यो चाहिँ अब रेडी भयो, अब अर्को लाउँछु। कस्तो मजाले यसरी प्वाल पर्छ है यसको, हेर्नु नि यहाँ कसरी यस्तो मजाले मसिनो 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 प्वाल पर्दै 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 अनि सुक्दै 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 जान्छ है। अचम्मै छ हे दुनियाँ, अचम्म देखिया सुनिया भनेको जस्तै क्या। फाइनल्ली मैले चाहिँ अघिको मैले पकाएको रेसिपी बनाइसकेँ, पकाइसकेँ यस्तरी। यो चाहिँ जेसँग पनि खाँदा हुन्छ, अचारसँग पनि खाँदा हुन्छ होइन। अनि फाइनल्ली मैले अघि पकाउँदै गरेको यो लखु भन्ने ईजरायलीहरूले बनाउँछ। यो चाहिँ नेपालमा चाहिँ मैले बनाएको देखेको छुइनँ होइन। अनि यो चाहिँ इन्डियामा पनि खान्छ जस्तो लाग्यो है। अनि यो चाहिँ यसरी पकाउने हो। अनि यो चाहिँ जेसँग नि मिल्छ, अन्डा ब्रेड गरेर अन्डासँग खाँदा पनि हुन्छ, अनि अचार, अनि तरकारी, अनि सुप, जेसँग नि मिल्छ, साह्रै मिठो हुन्छ। मलाई चाहिँ मनपर्छ एकदमै। अनि यो चाहिँ मैले सुशीले बनाइसकेँ। अनि अब मैले यसरी राखेको छु, अनि साथीलाई पनि दिने। अनि एकछिनमा म अन्डा उयो गरेर ब्रेड बनाएर अनि के अरे खाने, ब्रेड बनाएर अनि खाने। लु, यो चाहिँ अघि मैले पोलेको रोटी, अनि यो चाहिँ अन्डा ब्रेड, अनि यो चाहिँ टिम्बुरको अचार, टमाटर, यसरी खाँदा मिठो हुन्छ। यो चाहिँ पास्ता, यस्तो खालको पास्ता पकाउँदैछु। यहाँ थियो र यहाँ बट्टामा थिएछ। अनि कति चामलको भात मात्रै खानु भनेर यो पकाएको, यो पास्ता नै हो होइन। लु, आजको मेरो यो खाना हुनेछ होइन। अनि यसरी पकाउँदैछु, अब पाक्न लाग्यो। ल है साथी हो, अब चाहिँ मैले स्पेसल अघि पकाउँदै गरेको यो पास्ता पनि मैले पकाइसकेँ। तरकारी हिजै पकाएको थिएँ होइन। अनि यो चाहिँ माछा हो, फ्राई गरेको माछा होला पक्कै पनि। यो चाहिँ मलाई बोस्नीको छोरीले दिएको हो होइन। अनि मैले चाहिँ तताएको, यस्तो गरिराखेको छ यो। र अनि यो चाहिँ खासा भनेको साग हो, साग। अनि यो चाहिँ मैले खान लागेको, अनि ड्युटी जान लागेको। जहिले ड्युटी जाने बेलामा हतार हुन्छ मलाई, लिनु आउँछन्। अनि त्यही भएर रेडी भएर बस्नुपर्छ। गाह्रो छ विदेशमा भनेको जस्तो आरामले भिडियो बनाउन पाइँदैन, आरामले खान पाइँदैन हो साथी हो। गाह्रो छ, के गर्नु, दुःख लाग्छ जिन्दगी सम्झिँदा पनि। अब यहाँ कसरी यो राख्नु मलाई नै आउँदैन कि तरिका। यो खाँदै गर्दा यो भिडियो कहाँ राख्नुपर्ने, ए भिडियो अरे मोबाइल कहाँ राख्नुपर्ने हो, त्यही चाहिँ अलिकति समस्या छ। र म खाएको भिडियो नै मैले त्यति देखाउँदिनँ क्या। भर्खर सिक्दैछु युट्युब बनाउनु, भिडियो खिच्नु, त्यही भएर पनि मलाई अलिक गाह्रो गाह्रै छ। अब म बिस्तारै बिस्तारै सिक्दै सिक्दै गएपछि तपाईँहरू जस्तै पर्फेक्ट हुन्छु कि भन्ने जहाँसम्म आशा लागेको छ। अनि तपाईँहरूले मेरो भिडियो नराम्रो भए पनि, बोल्न आउँदैन, बोली नराम्रो भए पनि सपोर्ट गरिदिनु होला। अनि नयाँ आउनु हुनेहरूले सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ अब मोबाइल राखेर खाना खान्छु। अनि तपाईँहरूलाई भरे खाइसकेर मात्रै भिडियो देखाउँछु। यो मोबाइल राख्ने ठाउँ नै मलाई थाहा छैन। यहाँ फेरि उता पर टेबलमा बसेर खाउँ भने क्यामेरा छ क्या, क्यामेरा राखेको छ चारतिर आड, अनि गाह्रो छ नि त। त्यही भएर यो किचनमा मात्रै म दायाँ बायाँ गर्नु सक्छु। त्यो पर के अरे सोफा अनि त्यो टेबलको पुरै उयो राखेको छ क्या क्यामेरा। अनि के देखाउने यिनीहरूलाई यो खाएको कुराहरू होइन, हेरिराखेको हुन्छ जहिले नि। अब म यो घरमा अलिक नयाँ नयाँ हो नि त, त्यही भएर सबै हेरिराखेको हुन्छ। अनि त्यही भएर मैले चाहिँ खाएको खासै मैले देखाएको छुइनँ होइन। कुनै बेला तपाईँहरूलाई देखाउने छु खाएको पनि। अनि यस्तो इन्जोय गर्नुहुन्छ कि मैले खाएको देखेर भन्दै।